सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेका टुल्लु बेबी आए पहिलो पटक मिडियामा।
जहाँ पनि टुल्लु बेबीको फेरि आकर्षण छ क्या। आज कुलदाईसँग साँझ जोइन गर्छु भनिदिन्छु म।
ल
विगत सुनाउँदै यसरी हँसाए, हेर्नुहोस्।
स्वागत छ यहाँलाई।
हजुर नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिपेन्द्र खत्री, हाल चाहिँ बस्ने अहिले दाङ तुलसीपुर 7 पर्सिनी घरखोला हो मेरो घर चाहिँ खासमा होइन। जे होस् रमाइलो लागिरहेको छ र टिकटकमा पनि म बोलिरहेको छु। मलाई त्यसै गरेर सपोर्ट गर्ने कुल दाई CR7 दाईलाई पनि धेरै धेरै माया छ होइन। अनि त्यसपछि मैले थुप्रै भिडियोहरू बनाएँ। पहिला मान्छेहरूले मलाई होइन, पहिला त म एकदम धेरै गरिब पनि थिएँ अनि त्यतिखेर मसँग घर पनि थिएन।
हजुर
अनि बिस्तारै बिस्तारै मैले अनि मिहिनेत गर्दै गर्दै गएँ, चल्दै चल्दै गएँ। त्यसपछि मलाई सबै दर्शकहरूले पनि निकै मन पराउनु भयो। जतिजनाले पनि मलाई मन पराउनु भएको छ, मलाई खुसी लाग्छ। जे होस्
खुसी लाग्छ। हजुरको नाम चाहिँ टुल्लु राख्नुभयो, किन राख्नुभयो खास गरी?
यो चाहिँ खास गरेर टुल्लु बेबी भनेको एउटा चाहिँ हेमन्त खनाल भन्ने हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ अहिले बाहिरतिर हुनुहुन्छ र उहाँले अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन भन्ने एउटा फिल्म थियो, हिन्दी फिल्म मुभी।
हजुर हजुर।
अनि त्यही भएर यसमा चाहिँ मलाई टुल्लु बेबी भनेर राखिदिएको। हजुर
टुल्लु नाम चाहिँ फाप्यो यहाँलाई।
टुल्लु नाम चाहिँ एकदम राम्रो छ, मलाई पनि खुसी लाग्छ। अब बोल्दाखेरि पनि कस्तो सजिलो भयो क्या, टुल्लु बेबी दुईवटा अक्षरले मात्रै त जोडिने भयो नि, त्यही भएर।
हजुर हजुर।
हजुर
अनि टुल्लु बेबीको चाहिँ बेबी छ कि छैन?
नाइ बेबी त छैन, अब सोचिरहेको छु अब होइन, कोही अब बनाउन खोजिरहेको छु, अब भेटेको छैन आजसम्म, अब खोज्दैछु, अब हेर्दैछु होइन। अहिलेसम्म त सिङ्गलै बसेको छु, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त त्यस्तो केही पनि छैन।
अनि टुल्लु बेबीलाई बेबी चाहिँ कस्तो खालको भइदिएपछि एकदम चित्त बुझ्ने
नाइ मलाई चाहिँ कस्तो भन्दा पनि मलाई चाहिँ बेबी चाहिँ खास गरेर होइन आफूलाई माया गर्ने होस् र मलाई मेरो बुझ्ने होस् मन होइन, मलाई केयर गरोस् होइन, त्यस्तो खालको चाहिएको छ मलाई चाहिँ खास गरेर।
चाहिएको छ? त्यसो भए आजैको मितिदेखि तपाईँ कहाँ जोडिन सक्नुहुन्छ बेबीहरू?
हजुर हजुर हजुर।
कति उमेर समूहको बेबी चाहियो हजुर?
नाइ उमेर त अब तपाईँको होइन अब चलिहाल्छ 18देखि माथि होइन, रमाइलो त होइन, 18देखि माथितिर अब जति पनि हुन्छ भनौँ, जति पनि हुन्छ।
जति पनि हुन्छ, सक्नुहुन्छ सबैलाई व्यवस्थापन गर्न।
सबैलाई त कहाँ सकिन्छ होला, एउटैलाई मात्रै सकिन्छ होला, अब सबैलाई त कहाँ सकिनु होइन।
अब तपाईँ चाहिँ टिकटकमा कुल बोयसँग पनि जोडिनु भएको हुन्छ होइन, धेरैजना मनिषाहरूसँग जोडिनु भएको हुन्छ।
हजुर मनिषा दिदी हजुर।
जोडिनु भने कसरी पहिलो पटक चाहिँ कसरी जोडिनु भयो उहाँहरूसँग?
हामी चाहिँ पहिलोपटक चाहिँ मेरो कुलदाई दादासँग कसरी जोइन भयो भने चाहिँ उहाँसँग पहिला उमेरमा ब्यालेन्स सकियो, चार्ज सकियो भन्ने एउटा टोन बनाएको थिएँ क्या। त्यो टोनमा एकदम निकै भिडियोहरू धेरै दर्शकहरूले बनाइदिएको थिएँ। अनि त्यहाँदेखि दादाले मलाई आफै इन्भाइट गर्नुभयो, उमेरमा चार्ज सकियो, ब्यालेन्स सकियो भन्नेवाला गर त बाबु गर त भनेर भन्नुभयो। अनि त्यो गरेर हामी बिस्तारै बिस्तारै चिनजान भयो। अनि दाईहरूलाई पनि मैले मिठो मायाहरू देखाउँदै गरेँ होइन। अनि उहाँहरूले मलाई सपोर्ट गर्दै जानुभयो क्या।
तपाईँ चाहिँ टिकटकमा इनोसेन्ट तरिकाले बोलिराख्नु भएको हुन्छ, धेरैजनाले तपाईँलाई एकदमै सकारात्मक टिप्पणी पनि गरिराख्नु।
मलाई यस्तो हो, टिकटक लाइफमा बस्दाखेरि कतिपयहरू गाली पनि आउँछ होइन, कतिपय गाली पनि आउँछ, कतिपय माया पनि आउँछ, ताली पनि बज्छ यसमा, गाली पनि आउँछ, दुइटै हुन्छ क्या।
हजुर,
एउटा यो टिकटक भनेको एउटा राम्रो एप्स हो होइन, हामी सबैले चलाउने होइन, जे होस् खुसी लाग्छ। अब पहिला त मलाई धेरै भिडियोहरू पनि डान्सर भिडियोहरू पनि बनाउँथेँ सुरु सुरुमा, जब पहिलो पहिलोचोटि चाहिँ होइन, बिस्तारै बिस्तारै दाइहरूको सपोर्ट पनि आउँदै गयो, जे होस् खुसी लाग्छ, माया गरिदिनु भएको छ, अझै पनि माया गर्न चाहनुहुन्छ होइन, त्यही भन्न चाहन्छु।
वरिपरि ट्याक्क बडीगार्ड जस्तो राम्रा राम्रा केटी राख्नु भएको छ, कस्तो फिल भइरहेछ?
हजुर नै राम्रो छ, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ। अब सरिताजी पनि एकदम राम्रो हुनुहुन्छ। अनि त्यसै गरेर उहाँ सरिता दिदीको बहिनी पनि राम्रो हुनुहुन्छ, उहाँ चाहिँ दुई बहिनी हुनुहुन्छ होइन। जे होस् उहाँसँग पनि मैले एउटा फर्स्ट भिडियोमा काम गरेको थिएँ। अस्ति भर्खर एउटा हाम्रो म्युजिक भिडियो हामीले बनाएको थिएँ। त्यसै गरेर अब त्यो भिडियोमा एकदम उहाँले राम्रो, मलाई चाहिँ उहाँको अरूभन्दा पनि प्रतिभा चाहिँ एकदम राम्रो लाग्छ क्या। किन भन्दा पनि मैले अर्कोचोटि पनि कुनै गीतहरू गानाहरू मैले निकालेँ भने, म्युजिक भिडियोहरू निकालेँ भने उहाँलाई नै राख्छु जस्तो लाग्छ मलाई चाहिँ होइन।
उहाँहरूको राम्रो छ, उहाँहरूले गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर फिल चाहिँ कस्तो भएको छ तपाईँलाई भने?
एकदम राम्रो छ, तर फिल चाहिँ एकदम जे होस् अब बोल्न पाइरहेको छ, उहाँसँग हाँस्न पाइरहेको छ होइन, जे होस् खुसी लागिरहेको छ फिलहरू, अब त्यही त भनौँ होइन।
हजुर, टिकटक बनाउँदा तपाईँ सुरुमा
त्यो चाहिँ मैले यसरी कस्तो भन्दा पनि गाइस आज मैले फाइनली होइन एउटा गरिबको बच्चा भेटाइसकेँ, उहाँलाई धेरै आवश्यकता छ, उहाँलाई धेरै प्रब्लम छ, सबैजनाले उहाँलाई माया गरिदिनु होला, खानको लागि बास छैन अनि होइन अरे सरी सरी, यो चाहिँ यस्तो हो, कहिले कस्तो भइहाल्छ होइन।
खानको लागि बास छैन।
अनि भनेर मैले थुप्रै भिडियोहरू अनि फोटामा भन्ने चाहिँ यो आवाजले चाहिँ एकदम मार्केटिङ खायो भनौँ एउटा। अनि पल्टनबाट छिट्टै आऊ कान्छा भन्ने यो दुईवटा त्यो पनि एकदम धेरै दर्शकहरूले अब रोटीको अफ नेपाल बन्दले पनि राखिदिनु भएको थियो, उहाँले पनि होइन फोटामा बनाएर चाहिँ राखिदिनु भएको थियो।
त्यो पनि भाइरल भयो। हजुर,
जे होस् राम्रै लाग्छ भनौँ।
तपाईँले कुल बोयाले भनेपछि घन्टा घन्टामा कपाल काट्नुहुन्छ अरे।
कुलभाइ दाइले भनेपछि अब भने त मान्नै पऱ्यो, के गर्ने अब, आफू त दाढी फाल भनेपछि फाल्नु पऱ्यो। अस्ति पनि कपाल रातो रातो बनाएको थिएँ, ल टुल्लु त कपाल भएन कालो गराउनु पऱ्यो भनेर भन्नुभयो। ल हुन्छ दाइ भनेपछि अब मान्नै पऱ्यो, अब दाइ अब अगाडिको हातको हुनुहुन्छ होइन भनेको जे होस् मान्छु मैले चाहिँ।
पोइन्ट पनि तपाईँको अनलिमिटेड गोजा भएको रहेछ कि, यता पनि गोजी यता पनि एकदम फरक किसिमको फेसन पनि टुल्लु भएको फेसन चाहिँ एकदम बबाल खालको।
हजुर हजुर। फेसन चाहिँ अब हल्का भइरहेछ अब आजभोलिको अब केटीहरूलाई चाहिने भनेको कस्तो भन्दा पनि म यस्तो क्या, अब भर्खरको युवा केटा छु होइन, जस्तो गर्दै पनि सुहाउँछ कि। अब केटीहरू त सबैजनाले हेरिदिन्छ नि त, राम्रो पनि मान्छ, नाम पनि त्यसैमा टुल्लु बेबी भइदियो, सबै कुरामा भइदियो क्या, त्यसमा हल्का नाचो पनि भइदियो, एक्टिङहरू पनि भइदियो, नाम पनि सबै कुराहरू एकदम मिल्यो क्या त्यसमा, त्यही भएर पनि हो क्या जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, तपाईँले केटीसँग बनाएका टिकटक हुन्छ नि, त्यो टिकटकहरू एकदमै कस्ता हुन्छन् भन्नुहोस् त?
हजुर। ल मैले चाहिँ टिकटक चाहिँ अहिलेसम्म करिब करिब होइन लगभग 70-80 भन्दा माथि केटीहरूसँग भिडियो बनाएको होला मैले समथिङ होइन अहिलेसम्म। कहिले रुकुमतिरको, कहिले रोल्पातिरको, सुदूरपश्चिमदेखि लिएर होइन यतातिर के भन्छ धेरै ठाउँदेखि लिएर मैले धेरै केटीहरूले मलाई एकदम धेरै माया पनि गर्छ। तर केटीहरूको मनमा खासमा के हुँदो रहेछ भनेपछि यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेपछि तर उनीहरूले मन पराउँछन्, नपराउने कुरा होइन, ढुक्क मन पराउँछ, तर उनीहरूले भन्न मात्रै डराउँछन् कि अगर मैले यस्तो मान्छेहरूलाई अलिक भाइरल मान्छेहरूलाई केही भनिदिएपछि पछि मलाई मन पराउ रिजेक्ट गर्दैन कि भन्ने सोचेर पनि जस्तो लाग्छ कि मलाई चाहिँ जे होस् होइन। तर मन चाहिँ धेरैले पराउँछन् प्रायः जसो।
तपाईँको मेलिनासँगको पनि अत्यन्त एकदम खालको
यस्तो खासमा के भन्दा पनि पछि अनि उहाँले एउटा कानले सुन्ने अनि अर्को कानले उडाइदिने क्या, मतलबै गर्नु भएन। अब पछि जब आजभोलि आफू अलि भयो, आजभोलि अब एकदम टुल्लु बेबी म तिमीलाई माया गर्छु, बिहे गरौँ, यताउति यस्तो त्यस्तो भनिरहेको हुन्छ, उसले मलाई रोइ पनि रहेको हुन्छ धेरैचोटि होइन। अब त्यो साँच्चीकै साँच्चीकै अझै पनि रोइरहेको हुन्छ, तर मैले के भन्छु जो थियो हाम्रो अब सकिसक्यो नि, त्यसमा के छ र होइन भनेर मैले त्यस्तो चाहिँ हाम्रो आजभोलि त्यस्तो बोलीचालीहरू हाम्रो त्यस्तो खासै छैन भनौँ।
साँच्चीकै कि
कहिले कसो लाइफमा जोइन हुन्छौँ, अरू अरू कुरा हुन्छ, त्यही हो।
मन भाँचिसक्यो तपाईँको?
मन एकदम भाँचिसक्यो। हामी उहाँसँग भेट चाहिँ गरेको छैन मैले अझसम्म, भेटघाट यताउति उहाँलाई टिकटक लाइफमा मात्रै देखेको हो।
ए, अनि टिकटक बनाइराख्नु भएको हुन्छ नि तपाईँले युवतीहरूसँग एकदम समातेर मै खाएर गराउनु भएको,
हजुर। टिकटक होइन, त्यो चाहिँ अब यस्तो अब कस्तो भन्दा पनि एउटा टिकटकमा प्रतिभा देखाऊँ भनेर होइन, अब मान्छेहरू दर्शकहरूलाई अब कस्तो गर्दाखेरि अब खुसी हुन्छ नि त मान्छेहरू, या नाचेर हुन्छ या अँगालो गरेर हुन्छ होइन, जो दर्शकहरूको मन त खुसी बनाउनु पऱ्यो नि त हामीले। धेरै युवतीहरूले एकदम माया गर्छन् मलाई, जे होस् एकदम राम्रो फुल।
माया गर्छन्, तपाईँले चाहिँ गर्नुहुन्छ कि हुन्न उहाँहरूलाई?
अब उहाँहरूलाई गर्छु भन्दा पनि मैले त अब साथी बहिनी दिदी बहिनीको दाइ भाइको हिसाबले, अब दिदी बहिनीहरूको होइन सरसाथीको हिसाबले होइन हेर्छु भनौँ, जे होस् त्यही हो।
अहिले म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ तपाईँ होइन?
हजुर।
अब तपाईँ फिल्म खेल्ने मौका पाउनुभयो भने खेल्नुहुन्छ कि हुन्न?
नै फिल्म चाहिँ अब फिल्म खेल्ने मौका पाएछ भने त खेल्न सक्छु होला सायद, गर्न सकिन्छ कि भन्ने एउटा सोच छ होइन। आएछ भने चान्स होइन, कतैदेखि लक आएछ भने सायद म खेल्छु होला जस्तो लाग्छ कि गर्न सक्छु मैले होइन।
गर्न सक्नुहुन्छ? त्यसो भए यति बेला तपाईँको एउटा प्रेमिकाले छोडेर गई, ऊ छोडेर गइसके, अनि तर म तसँग बस्नै चाहन्न भनिरहेको थियो, रोएर भए पनि रोक्नुहोस् त उहाँलाई।
हजुर। मलाई
तपाईँले उहाँ केटीलाई रोक्नु पऱ्यो कि तपाईँले छोडेर जानलाई, 10 वर्ष प्रेम सम्बन्धमा रहेकी केटीले तपाईँलाई छोडेर जाँदै गर्दा तपाईँले अब रोक्न पऱ्यो उसलाई।
ए अब यस्तो भन्छु मैले, के भन्छु भने चाहिँ अब रोक्ने भन्दा पनि अब उहाँले मलाई यति माया नै गर्नुहुन्न भनेपछि त अब कसरी रोक्न जाने, अब एकदम चटक्कै छोडेर जानुहुन्छ भने त अब कसरी।
ल केटीको पार्ट म गरिदिन्छु है, आजदेखि तिमी मेरो पछि नलाग, आफ्नो बाटो गर, तिम्रो अनुहार देख्यो कि मलाई रिस उठ्छ, जाऊ तिमी उता।
ल ओके, ल भइहाल्छ। होइन म त्यस्तो जान्न नि, कहाँ जानु त, तपाईँसँग त नजिक नजिक बस्न पनि मन लाग्छ त अनि।
होइन तपाईँ त हिरो हो नि, म त हिरो नि हो।
अब के भनौँ त अब त्यसमा चाहिँ।
तपाईँ हिरो हो कि म त हिरो नि?
त्यो त अब खै अब आइ छैन त्यो त।
अब एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ, धेरैजनाले तपाईँलाई माया गर्नुहुन्छ।
हजुर हजुर। एकदम धेरै माया गर्नुहुन्छ।
तपाईँलाई त हामीले सुनेअनुसार तपाईँको एकदम पहिले ब्रेकअप भएको अरे, तपाईँ रुनुभयो अरे धेरै धेरै पछि लाग्नुभयो अरे।
नै होइन त्यस्तो चाहिँ अब के भन्दा पनि कुनै बेला थियो होला होइन, अहिले चाहिँ अब त्यस्तो छैन।
हजुर
एउटा मैले जो लाइन पनि हानेको थिएँ होइन, त्यो लाइनले चाहिँ एकदम मान्छेहरूको लाइन पनि मैले फर्स्टचोटि उहाँको लाइन थिएँ।
हजुर,
जब मेरो ब्रेकअपहरू त्यस्तै भएको बेलामा होइन, लगायत आज हाम्रो फाइनली ब्रेकअप भइसकेको छ। आजबाट उसको बाटो फरक र मेरो बाटो फरक हुनेछ। यदि ऊ म बिना बाँच्न सक्छ भने म पनि ऊ बिना बाँच्नुपर्छ, किनभने मलाई घरको जिम्मेवारी सम्हाल्नु छ। कुनै दिन उसको ओठको हाँसोमा आज उसको आँखामा बिझाउने काँडा बनेको छु। बिस्तारै भए पनि उसको बन्छु सोचेको थिएँ, आज सदाको लागि टाढा हुँदैछु है माया भनेर उहाँको लागि जो फर्स्ट लाइन देखेको थिएँ, उहाँको आँखादेखि आँसु पनि झरेको थियो बिस्तारै होइन। आँसु चाहिँ उहाँको चाहिँ मिल्नाजीको झरेको थियो होइन। बट रुँदै कल पनि गर्नुभयो धेरैचोटि होइन, यताउति भनेर होइन। त्यस्तो चाहिँ आजभोलि हाम्रो केही सम्बन्ध थिएन। अब यस्तो राम्रो लाग्थ्यो मलाई, मन पर्थ्यो होइन, जे होस् राम्रो लाग्थ्यो। आज चाहिँ त्यस्तो केही छैन। हाम्रो भेटघाट पनि यत्तिकै हामी कल मेसेन्जरहरूमा बोल्थ्यौँ होइन, वाट्सएपहरूमा हल्का हल्का बोलिन्थ्यो, प्रायः जसो टिकटक लाइभतिर नि बोल्थेँ। तर उहाँले मलाई के गर्नुभयो भने चाहिँ यस्तो भन्नुभयो, के भन्नु चाहिँ सुरु सुरुमा जब त्यतिखेर अलिकति म पनि त्यस्तै स्थितिको थिएँ हल्का होइन, अलिक गरिबी पनि त्यस्तै परिरहेको थियो कुनै टाइम होइन। अनि त्यही बेला चाहिँ उहाँले नाइ म त यस्तोसँग कहाँ बिहे गर्छु यताउति भन्नुभयो। ल ठिकै छ त, म पनि तिमीले यस्तो गर्छौ भने म पनि केही गरेर देखाउँछु भनेर भनेको क्या उहाँलाई, मिल्नाजीलाई चाहिँ।
तपाईँले फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्म चाहिँ मैले खासै भन्दा पनि प्रायः जसो मलाई चाहिँ फिल्म भन्दा पनि म टिकटकतिर नै हुन्छु धेरै जसो।
फिल्म राजेश हमाल भन्ने चिन्नुहुन्छ?
राजेश हमालको चिन्छु।
निखिल उप्रेती पनि दिलीप रायमाझी पनि चिन्नुहुन्छ?
हजुर हजुर। हजुर हजुर।
गगन थापाको फिल्म हेर्नु?
एकदम। गगन थापाको चाहिँ खै त त्यो त थाहा भएन, तर मेन मेन चाहिँ राजेश हमालहरूको, त्यसपछि अनि तपाईँको निखिल उप्रेतीको।